म उहाँहरूको विषयमा अहिले किन टिप्पणी गर्न चाहिरहेको त्यो के हो भन्ने कुरै आएको छैन। खालि यो हल्लै हल्लाको भरमा टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। फेरि संविधान जस्तो महत्त्वपूर्ण विषय जसले सम्पूर्ण देशको राज्य सत्ताकै दिशा निर्धारण गर्छ, राजनीतिक दिशा निर्धारण गर्छ, त्यस्तै एउटा अमुक पार्टीले अमुक व्यक्तिले भनेर मात्रै हुने चिज चाहिँ होइन। त्यसो अर्थमा पनि यो अहिलेको हल्ला खल्लालाई म प्रधानता दिन त पटक्कै चाहदिनँ, त्यसले ठिक ठाउँमा लाँदैन। तर मुख्य रूपमा चाहिँ संविधान संशोधन आवश्यक हो कि होइन भन्ने विषय चाहिँ प्रमुख कुरा हो। त्यसरी हेर्दा म आफै संविधान सभाको संवैधानिक समितिको सभापति हुनुको नाताले त्यो संविधान जारी भएकै दिन 2072 साल असोज 3 गते मैले संविधान सभाको बाहिर आएर लगत्तै यो संविधान आधा गिलास भरि छ आधा गिलास खाली छ भनेको थिएँ। त्यसो भएको भने खाली छ भन्नुको अर्थ त्यहाँ केही अपूर्णताहरू छन्, त्यसलाई पूर्णता दिनुपर्छ भनेको। त्यस अर्थमा संविधानलाई अग्रगामी ढङ्गले यसका अपूर्णतालाई पूर्णता दिने ढङ्गले संविधान संशोधन गर्नु त आवश्यक नै छ। पहिले संविधानलाई हामी कसरी बुझ्नुपर्छ भने संविधान भनेको तत्काल समाजमा विद्यमान वर्गीय र अन्य राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हुन्छ त्यो। किनकि समाजमा नियम कानुन चाहिने भनेकै जुन विभिन्न वर्ग, जाति, क्षेत्र, समुदाय बिचमा टक्कर हुन्छ शक्ति र अधिकारको बाँडफाँडमा र राज्य र समाजलाई शान्ति सुव्यवस्था कायम गर्दै विधिको शासन मार्फत अग्रगमनतिर लिएर जानको निम्ति जुन संविधान र कानुनको आवश्यकता हुन्छ त्यो भनेको शक्ति सन्तुलन अनुरूप बहुसङ्ख्यक जनसङ्ख्याको हितमा परिणत गर्ने गरी त्यसलाई परिभाषित गरिन्छ र लिखित गरिन्छ। र समय सँगसँगै त फेरि ती वर्ग र अन्य राजनीतिक, सामाजिक, आर्थिक सम्बन्धहरू पनि परिवर्तन हुँदै जान्छन्। त्यसैले त्यस अनुरूप हुने गरी संविधान संशोधन हुन सक्छ। र नेपालको संविधान जो इतिहासमा पहिलोचोटि जनताका चुनिएका प्रतिनिधि अर्थात् संविधान सभाबाट जारी गरिएको छ, यो भनेको 7 सालदेखि 63-64 सालसम्मका विभिन्न आन्दोलनहरूको बलमा भएको संविधान सभाबाट बनेको चाहिँ संविधान हो। त्यसैले खास गरी त्योभन्दा अगाडि 4-5 वटा संविधान जुन भए त्यो मुख्यतः राजाद्वारा नै जारी गरिएको जनताका प्रतिनिधिले लेखेको संविधान थिएन। पहिलोचोटि नेपालको संविधान जनताले जारी गरेको हुनाले यसलाई हामीले विधिको हिसाबले हामीले अग्रगामी लोकतान्त्रिक नै हामीले मान्नुपर्छ। तर त्यो त कहिले पनि पूर्ण त हुँदैन, समयको त्यसलाई पूर्णता दिनै जानुपर्छ। त्यसरी नै यसलाई बुझ्दा चाहिँ ठिक हुन्छ। तर चाहिँ हामी कहाँ चाहिँ एउटा सस्तो लोकप्रियताको निम्ति अथवा आफ्नो जुन सीमित वर्गीय र शक्तिको समाजको शक्तिको आधार हुन्छ त्यसलाई खुसी पार्नको निम्ति संविधान संशोधनको कुरा जुन गरिन्छ त्यो चाहिँ फेरि उपयुक्त होइन। म संविधान सभामा संवैधानिक समितिको सभापति हुनुको नाताले र मुख्य रूपमा यो संविधान चाहिँ माओवादी जनयुद्ध र त्योसँग जोडिएका मधेसी जनजातीय आन्दोलनको बलमा नै निर्माण भएको यो संविधान हो। काङ्ग्रेस र एमालेहरू त पुरानै शक्तिहरू हुन्, उनीहरू 47 सालको संविधानलाई नै स्वीकार गरेर बसेका शक्तिहरू हुन्। त्यसैले यो पछिल्लो जनयुद्ध र मधेसी आन्दोलन, जनजातीय आन्दोलनको बलमा नै यो संविधान जारी गरिएको हुनाले त्यसमा जुन शान्ति सम्झौता र विभिन्न आन्दोलनकारीहरूसँग भएका सम्झौताहरूमा जे उल्लेखित थिए त्यसैको आधारमा नै यो संविधान चाहिँ बनाइएको हो। तर त्यो समय लम्बिँदै जाँदाखेरि जो शक्ति सन्तुलन अलिकति फेरबदल हुँदै गयो, त्यो सम्झौता विपरीत गएर त्यो सम्झौता माओवादी जनयुद्ध र मधेसी आन्दोलन, जनजातीय आन्दोलन लगायतका आन्दोलनहरूसँग भएका सम्झौता अनुरूप पनि संविधान जारी नभएको र त्यो अलिक पछि फर्किएको पनि अवस्था छ। र केही विषयहरूमा चाहिँ अन्तिमसम्म पनि विमतिहरू कायम रहेको र असहमति हुँदाहुँदै जारी गरिएका विषय पनि छन्। त्यसैले म चाहिँ त्यो बहस र संवादको चाहिँ केन्द्रमा भएको नाताले तपाईँलाई के भन्छु भने अन्त्यमा यो संविधान जारी गर्ने बेलासम्म पनि तीन चारवटा कुरा, मुख्यतः चारवटा कुरा पहिलो संविधान सभा को कार्यकाल सकिने बेलासम्म पनि बाँकी थिए र पहिलो संविधान सभाले टुङ्ग्याएको विषयलाई स्वामित्व लिएर ती मुख्यतः चारवटा विषय, अरू सामान्य सहायक विषय थिए, तिनलाई समेत पूर्णता दिएर दोस्रो निर्वाचन पछि भएको संविधान सभाले यसलाई पूर्णता दिने चाहिँ काम चाहिँ गरिएको र त्यसमा भएका मुख्य विषय भनेका अपूर्णता भनेको र मैले आधा गिलास खाली भनेको विषय पनि एउटा शासकीय स्वरूपकै विषय, निर्वाचन प्रणालीले शासकीय स्वरूपकै विषय हो। नेपाल जस्तो विविधतायुक्त मुलुकमा हामीले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन आवश्यक थियो, तर हाम्रो जुन जटिल भूराजनीति छ, जातीय क्षेत्रीय भौगोलिक विविधता छ, यस्तो देशमा चाहिँ फेरि राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, केन्द्रमा राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने एउटा विषय थियो। र सँगसँगै प्रतिनिधि सभा, केन्द्रमा प्रतिनिधि सभा र तल प्रदेश सभालाई चाहिँ पूर्ण रूपले समानुपातिक बनाउने र पुनः समानुपातिकभित्र पनि फेरि क्लस्टरको चाहिँ आधारमा चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने, जस्तै महिला महिला प्रतिस्पर्धा, दलित दलित प्रतिस्पर्धा यसरी चाहिँ गर्ने, अथवा त्यति बेला चाहिँ एउटा के कुरा गरिएको थियो भने यो चाहिँ बहुसदस्यीय निर्वाचन क्षेत्र मार्फत चाहिँ त्यसरी गर्ने भन्ने प्रस्ताव पनि राखिएको थियो। यो विषयमा चाहिँ सहमति हुन सकेको थिएन र अन्त्यसम्म पनि त्यो विवाद रहेको थियो। त्यसैले एउटा यो विवादको विषय। दोस्रो, नेपालमा जुन हामी सङ्घीय ढाँचामा गयौँ त्यो चाहिँ नेपाल चाहिँ बहुजातीय बहुभाषिक मुलुक भएकै कारणले हामी सङ्घीयतामा जानु परेको, देश ठुलो भएर अथवा चाहिँ जनसङ्ख्या धेरै भएर भएको त होइन यो। त्यसैले यो विविधतालाई समाधान गर्ने गरी सङ्घीय पुनर्संरचना हुने भनेको चाहिँ संविधान सभाको राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार जुन तय गरेको थियो त्यसलाई संविधान सभाले स्वीकारै गरिसकेका थियो। तर पछिल्लो चाहिँ दोस्रो संविधान सभाको बेलामा चाहिँ बलजफती गरेर त्यसलाई चाहिँ नमान्ने ढङ्गले जुन 7वटा प्रदेश जुन बन्न गयो त्यसको खासै आधार चाहिँ बनेन। त्यसले गर्दाखेरि पनि त्यो विषयमा अहिले पनि असन्तुष्टि कायम छ। त्यसले पहिचान र अधिकार झल्कने गरी सङ्घीय पुनर्संरचना हुनुपर्छ भन्ने दोस्रो मुख्य विषय। तेस्रो विषय, नेपाल चाहिँ एउटा बहुधार्मिक मुलुक भएको हुनाले यसलाई चाहिँ धर्मनिरपेक्ष लानुपर्छ भन्ने पहिले नै सहमति भएको विषय थियो। तर त्यसलाईमा पनि फेरि पछि विवाद झिकेर कतिपय शक्ति केन्द्रहरूको समेत दबावमा त्यो धर्मनिरपेक्षतालाई नै खारेज गर्ने भन्ने बहस पनि उठ्यो र पछि कम्प्रोमाइजको रूपमा चाहिँ त्यो जुन एउटा त्यहाँ नोट चाहिँ थपेर राखिएको छ त्यसले चाहिँ अस्पष्टता मात्रै ल्याएको छ, अपव्याख्या मात्रै भएको चाहिँ अवस्था छ। तेस्रो विषय चाहिँ यो थियो। चौथो विषय चाहिँ नेपालको राज्यका अङ्गहरूमध्ये न्यायपालिका एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले त्यसलाई पनि यो पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मर्म अनुसार पुनर्संरचना गरिनुपर्छ र संविधान सम्बन्धी विषयहरूको चाहिँ निरूपण गर्नको निम्ति छुट्टै नै संवैधानिक अदालत हुनुपर्छ भन्ने थियो र त्यसमा पनि सहमति नभएर पछि चाहिँ एउटा संवैधानिक इजलास बनाउने भनेर जुन टुङ्गन पुग्यो। यी विषयहरू चाहिँ विवादित भएर त्यति बेलादेखि रह्यो। संविधान जारी गर्ने बेलामा पनि विवादित भएका चाहिँ विषय हुन्। त्यसबाहेक अर्को विषय यो महिलालाई नागरिकता दिने विषयमा महिला र पुरुषलाई चाहिँ नागरिकताको जुन व्यवस्था छ संविधानमा त्यहाँ नै विभेद छ। खास गरी महिलाको चाहिँ दम्पति, महिलाले विदेशीलाई बिहा गरेर ल्यायो भने ल उसको चाहिँ पतिले चाहिँ पाउने नागरिकताको विषय र नेपाली महिलाबाट विदेशी पुरुषसँग बिहा गरेर जन्मेको सन्तानलाई प्राप्त गर्ने नागरिकताको विषयमा चाहिँ त्यहाँ विभेद चाहिँ छ। त्यसले संविधानमै देखिने गरी विभेद चाहिँ फेरि अहिलेको समयमा उपयुक्त चाहिँ होइन। यस्ता विषयहरू चाहिँ त्यहाँ अपूर्ण नै छन् र सँगसँगै जुन हतारमा फेरि हामीले त्यसलाई जारी गऱ्यौँ, त्यति मेहनत गरेर चाहिँ 5-6 वर्ष लगाएर बनाएको संविधानलाई जारी गर्ने बेलामा त्यसको भाषा शुद्धाशुद्धि श्रृङ्खला आदि मिलाउनको निम्ति पनि अलि समय लिनु चाहिँ पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ समग्र फ्लो तपाईँले हेर्नुभयो भने कतिपय प्रावधानमा तल र माथि चाहिँ बाजिएको भाषाहरू पनि नमिलेको यस्तो पनि छ। त्यसैले यी सबै यस्ता विषयहरूलाई चाहिँ सच्याउनको निम्ति चाहिँ संविधानलाई चाहिँ संशोधन गर्नु चाहिँ उपयुक्त चाहिँ हो। तर अहिले जुन कोणबाट त्यो आइराखेको छ, जसले चाहिँ संविधान सभाकै विरोध गर्थ्यो, यो संविधानका मूलभूत प्रस्तावनामा नै भित्रदेखि उहाँहरूको समर्थन थिएन, उहाँहरूले यो विषय उठाउँदा चाहिँ अनावश्यक आशंका मात्रै थपिएको छ। अब अहिले यो संविधानलाई लेख्ने हो भने त अझै उन्नत प्रकारले लेख्न सकिन्थ्यो भन्ने पनि लाग्छ, तर फेरि त्यो कसै मैले मात्रै भनेर पुग्दैन।
तर नेपालमा मुख्यतः काङ्ग्रेस र कम्युनिस्टको रूपमा जुन दुईटा मुख्य विचारधारा, एउटा उदारवादी लोकतन्त्रमा विश्वास गर्ने र अर्को चाहिँ साम्यवादमा र राज्यले सबै नियन्त्रण गर्ने विचारधारामा आधारित जुन शक्तिहरू, मूलतः दुईटा शक्तिको सम्झौताबाट यो संविधान बन्यो। त्यसले गर्दा यो अलिकति खिचडी अस्पष्ट प्रकारको पनि छ। त्यहाँ जुन भाषाहरू त्यहाँ प्रयोग भएको छ, एउटा चाहिँ उदारवादी लोकतन्त्र विश्वास गर्ने शक्तिले चाहिँ निजी स्वतन्त्रता तथा बजार अर्थतन्त्र भन्ने अर्थमा अलिक बढी पुँजीवादमा बढी जोड गर्न खोज्ने, अलिक साम्यवादी विचारधारा विश्वास गर्ने कम्युनिस्टहरूले चाहिँ फेरि त्यसलाई संविधानमा लेखिएका प्रावधानहरूलाई चाहिँ पुरै कम्युनिस्ट पार्टीले एकदलीय केन्द्रीकृत ढाँचा अन्तर्गतको चाहिँ समाजवाद भन्ने अर्थमा व्याख्या गर्ने जुन जस्तो स्थिति बनेको छ त्यो उपयुक्त वास्तवमा होइन। यो चाहिँ दलहरूको काङ्ग्रेस र कम्युनिस्टहरूको विचारधाराको कारणले गर्दा त्यो लेखिया होइन। नेपालको जुन समाजको जुन धरातल छ, एउटा जुन सामन्तवादी युग र पुँजीवाद पनि असाध्यै परनिर्भर प्रकारको सुगौली सन्धिदेखि यता चाहिँ परनिर्भर प्रकारको पुँजीवादमा आधारित नेपालको आर्थिक सामाजिक आर्थिक संरचना थियो। त्यसो भएको हुनाले अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा त्यसको मूल चरित्र, राजनीतिक चरित्र जो मौलिक अधिकार र कर्तव्यमा अन्तर्निहित हुन्छ, राज्यका निर्देशक सिद्धान्त अभिव्यक्त हुन्छ, त्यसलाई व्याख्या गर्दाखेरि चाहिँ हामीले उपयुक्त शब्दको छनौट चाहिँ गरेर चाहिँ त्यहाँ नसकेर लामो विवादपछि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर प्रस्तावना चाहिँ त्यहाँनिर लेखिएको छ। त्यसैले त्यो भनेको चाहिँ अब यो लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद भनेको चाहिँ अहिले पुँजीवादी खेमाले चाहिँ त्यो लोकतान्त्रिक मूल्य मान्यता भनेर पुँजीवादी उदारवादी लोकतन्त्र जस्तो लान खोज्ने, अब कम्युनिस्ट पृष्ठभूमि भएको कम्युनिस्ट पार्टीहरूले समाजवाद भनिसक्यो त अहिले त्यो कम्युनिस्ट प्रणालीको पुरै राज्यले सबै थोक नियन्त्रण गर्ने समाजवाद हो भनेर व्याख्या गर्ने जुन चाहिँ गरेको छ। अब समस्या हाम्रो त्यहाँनिर हो। त्यसले मेरो आफ्नै बुझाइ, मेरो त्यति बेला पनि र अहिले पनि बुझाइ चाहिँ के हो भने अबको युगमा चाहिँ हाम्रो विचारधारा र नेपालको वस्तुगत स्थिति सुहाउँदो ढङ्गले चाहिँ हामीले चाहिँ लोकतन्त्रको परिभाषालाई पनि उन्नत बनाएर लानुपर्छ। उदारवादी लोकतन्त्र मात्रै लोकतन्त्र होइन, समावेशी र सहभागितामूलक चरित्र भएको लोकतन्त्र अबको युगको लोकतन्त्र हो। समाजवाद भनेको पनि राज्यले पुरै नियन्त्रण गर्ने र राज्यलाई चाहिँ पुरै एकदलीय प्रणाली एउटा पार्टीले नियन्त्रण गर्ने जुन कम्युनिस्ट प्रणाली हो त्यसलाई नै समाजवाद भनेर बुझ्ने जुन भाष्य छ त्यो पनि ठिक छैन। अबको युगको समाजवाद भनेको त जनताले चाहिँ प्रत्यक्ष सहभागिता जनाउने, राज्यलाई पार्टीलाई सबैलाई प्रत्यक्ष जनताले नियन्त्रण गर्ने त्यस्तो प्रकारको चाहिँ समाजवाद चाहिँ अहिलेको युगको समाजवाद हो। त्यसैले लोकतन्त्र र समाजवादका शब्दहरूलाई नै हामीले समयानुकूल अगाडि बढाएर लानुपर्छ र जुन प्रस्तावना जुन लेखिएको छ त्यसलाई चाहिँ ठिक ढङ्गले बुझेर कार्यान्वयन गर्नुपर्छ भने त्यसरी हेर्दाखेरि चाहिँ जुन मौलिक हकसँग राखिएका जुन प्रावधानहरू छन् त्यो निकै प्रगतिशील छन्, तिनीहरूलाई विरोध गर्नुपर्ने खास खास कारणहरू छैन। राज्यको निर्देशक सिद्धान्तमा लेखिएका कुराहरू पनि प्रगतिशील अग्रगामी प्रकृतिकै छन्, तर त्यसको बुझाइको चाहिँ एकरूपता नहुनाले यो चाहिँ एउटा समस्या आएको हो भन्ने म ठान्छु। होइन, नमिलेका ठाउँहरू त थुप्रै ठाउँमा छन्। जस्तै हामीले जुन जो क्लस्टरहरू त्यहाँ अलि छुट्याएर चाहिँ गरेका छौँ, यो भन्नुहोस् न हामीले समावेशी समानुपातिक प्रतिनिधित्व गर्ने भनेर के निश्चित समयको निम्ति हामीले आरक्षणको जुन कुराहरू चाहिँ गरेका छौँ त्यो भनेको सकारात्मक विभेदको कुरा हो। जो उत्पीडन विभेदमा परेको हुन्छ त्यसलाई नै राज्यमा का अङ्गहरूमा प्रतिनिधित्व गराउनुको निम्ति सकारात्मक विभेदको चाहिँ प्रावधान चाहिँ राखिन्छ। समावेशी समानुपातिक प्रतिनिधित्व भनेको वास्तवमा त्यो हो। तर हामी कहाँ चाहिँ एउटै जातिको बहुमत नभएको कुनै पनि सबै जाति चाहिँ अल्पसङ्ख्यक भएको हुनाले चाहिँ के त्यहाँ अलिकति परिभाषा फेरिएर के गरियो भने त्यो खास गरी सायद मौलिक अधिकारकै खण्डमा चाहिँ सायद त्यहाँनिर छ। खस आर्य, आदिवासी जनजाति, मधेसी, थारू आदि भन्ने जुन क्लस्टर हामीले चाहिँ छुट्याएका छौँ त्यो कारणले गर्दा गरियो। तर चाहिँ जातीय हिसाबले र राजनीतिक हिसाबले हेर्दा चाहिँ फेरि खस आर्य भन्ने क्लस्टर चाहिँ फेरि त्यो चाहिँ शासक जाति नै हो, उसको निम्ति चाहिँ त्यहाँ आरक्षण आदि भनेर राख्नु चाहिँ उपयुक्त चाहिँ होइन। त्यसैले विपन्न खस आर्य भन्ने शब्द थियो क्या वास्तवमा। सुरु हामीले राखेको चाहिँ आदिवासी जनजाति, मधेसी, थारू र विपन्न खस आर्य भनिया थियो, किनकि अब कर्णाली, सुदूरपश्चिम लगायतको त त्यो पुरै क्षेत्र नै विपन्न छ र खसारीहरूको बाहुल्य ठाउँमा उनीहरू विपन्न छन् र फेरि अन्यत्र पनि खसारीहरू विपन्न पनि छन्। त्यसैले चाहिँ विपन्न खसारी भन्ने शब्द चाहिँ थियो।
पछि चाहिँ कमा विपन्न कमा खसारे भनेर राख्दाखेरि चाहिँ खसारेलाई चाहिँ पनि समानुपातिक परिणत गर्ने भनेर चाहिँ हुनु पुग्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गल्ती भएको त्यो त। अनि सामाजिक न्याय भने त विभेद हुनु भएन। जस्तो नियम र जुन कानुन हुन्छ, अब यो चाहिँ सामान्य लोकतन्त्र आधुनिक लोकतन्त्रको मूल्य मानदण्ड नै कानुनको नजरमा सबै बराबर हुन्छन् भन्ने नै हो। लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने जुन प्रबोधन युगका मान्यताहरू थिए, त्यसैले लोकतन्त्र भन्ने बित्तिकै जन्मजात सबै बराबर हुन्छन्, मान्छेमा विभेद हुँदैन भनेको त वर्ग, जाति, क्षेत्र, लिङ्ग, जातपात जन्य जुन विविध यो असमानता र शोषणका रूपहरू छन् त्यसलाई चाहिँ कानुनले स्वीकार गर्दैन, सबै बराबर छन् भन्ने सिद्धान्त एउटा सामाजिक न्यायको अर्थमा विविधता असमानतालाई अन्त्य गरिने। अर्को व्यवहारिक ढङ्गले फेरि जुन संरचनात्मक विभेदहरू भइराखेको छ ऐतिहासिक कारणले गर्दा, त्यसलाई चाहिँ अन्त्य गर्नको निम्ति चाहिँ निश्चित अवधिमा चाहिँ उत्तीर्ण विभेदमा परेकाहरूको निम्ति चाहिँ विशेष अधिकारको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसो भने मात्रै सामाजिक न्याय सुनिश्चित, बराबरीको प्रत्याभूति। न्याय भने त सबैलाई बराबरी भने हो, अवसरको पनि बराबरी हो, व्यवहारमा उनीहरूले प्राप्त गर्ने जुन आर्थिक सामाजिक राजनीतिक अधिकारहरू हुन् त्यसलाई पनि बराबरी प्राप्त गर्ने ग्यारेन्टी हो सामाजिक न्याय भनेको त। त्यसो गर्नको निम्ति चाहिँ विभेदमा परेकाहरूलाई चाहिँ निश्चित अवधिसम्म सकारात्मक विभेद गरिनु पनि फेरि सामाजिक न्याय हो। त्यसो अर्थमा हो हामीले बुझ्नुपर्ने। तर हामीले चाहिँ त्यहाँ अलि चाहिँ छासमिस भएर जुन परेको छ त्यसले गर्दाखेरि चाहिँ प्रकारान्तरले चाहिँ जसले चाहिँ संरचनात्मक लाभ लिइरहेको थियो पुरानो राज्य सत्ताभित्र, समाज व्यवस्थाभित्र, आर्थिक प्रणालीभित्र, त्यसले नै त्यो समुदायको र त्यो वर्ग र त्यो लिङ्गले नै बढी लाभ लिने प्रकृतिको चाहिँ हुन पुगेको छ। त्यस अर्थमा त्यो बाजेको हो। र यो बुझाइको अस्पष्टता र संविधानका पदावलीहरूमा का अस्पष्टता र मुख्यतः दृष्टिकोणको नै त्रुटि नै यो सामाजिक न्याय सम्बन्धी बुझाइ र प्रयोगका समस्या हुन् भन्ने मलाई लाग्छ। यसलाई चाहिँ फेरि संविधानमा आवश्यकता अनुसार पुनरावलोकन गर्दाखेरि जहाँ जहाँ त्यस्ता विरोधाभासहरू छन् जसले चाहिँ परम्परागत रूपमा लाभ लिएको समुदाय वर्गले चाहिँ बढी लाभ लिने स्थिति बनेको छ, त्यसलाई मिलाउने र सबैलाई बराबरीको प्रत्याभूति अर्थात् सामाजिक न्याय सबैले सुनिश्चित गर्ने ढङ्गले हामी जानुपर्छ। होइन, त्यो त एउटा उन्नत चेतनाले गर्ने कुरा हो। म त त्योभन्दा पनि माफी माग्दिनँ त कुन ठुलो कुरो माफी माग्दिनँ फेरि उही गर्ने गरिदिन्छन्। तर मेरो त भनाइ चाहिँ दलित भन्ने जुन प्रथा दक्षिण एसियामा र खास गरी हिन्दू सभ्यता अथवा त्यो धर्मभित्र चाहिँ त्यो रहेको छ, जसलाई शास्त्रले नै आड दिएको छ। होइन, वेद सबभन्दा आदि ग्रन्थ भनिन्थ्यो हिन्दूहरूको, वेदकै ग्रन्थमा नै मानिसहरूको चाहिँ उत्पत्ति हुँदाखेरि चाहिँ निश्चित मान्छेहरू चाहिँ कोही टाउकोबाट उत्पत्ति भए, कोही चाहिँ खुट्टाबाट उत्पत्ति भए भनेर विभेद जुन सुरु गरिएको छ, अनि त्यसैलाई चाहिँ पछि चाहिँ मनुद्वारा परिभाषित गरिएको जुन त्यति बेलाको आदि कानुन थियो, त्यहाँ चाहिँ फेरि वर्ण व्यवस्थाको लाई चाहिँ संस्थागत गरेर उच्च निचको चाहिँ स्थान जुन दिइयो र नेपालको सन्दर्भमा त जङ्गबहादुरद्वारा जारी गरेको पहिलो कानुनमा नै त्यो त्यही वर्ण व्यवस्था, हिन्दू वर्ण व्यवस्थाको आधारमा नै अधिकारको चाहिँ उनीहरूको आर्थिक सामाजिक स्थान निरूपण गरियो। त्यसको रहलपहल अहिले पनि भएको हुनाले त्यसलाई अन्त्य गर्ने गरी जानु पहिलो कुरा हो। त्यसले हाम्रो संविधानले चाहिँ त्यसलाई चाहिँ सबै बराबर हुन्, छुवाछुत विभेद गर्न पाइन्न, त्यो दण्डनीय अपराध हुन्छ भन्ने कुराहरू लेखेको छ र दलितहरूलाई विशेष अधिकार दिने कुरा, आर्थिक सामाजिक अनि शैक्षिक अधिकार दिने कुरा जुन गरेको छ त्यसलाई प्रत्याभूत गराउने, जुन संविधानमा जे लेखियो त्यसलाई कार्यान्वयन गर्नुपर्ने कुरा चाहिँ मुख्य कुरो, त्यो कार्यान्वयन भएको छैन। जस्तै दलितहरूलाई चाहिँ उच्च शिक्षासम्म निःशुल्क गरिनेछ भने त संविधानै लेखाएको छ नि त, खोइ त्यो कानुनमा खोइ कार्यान्वयन भयो? सबै दलितहरूलाई पिएचडीसम्म निःशुल्क शिक्षा दिने व्यवस्था गरिदिउँ न, त्यो गरिदिनुहोस् त। त्यसपछि ल 1 लाखजना चाहिँ दलितहरू चाहिँ पिएचडी गर्नेसम्म भए अरे भन्दाखेरि त त्यो स्वतः तिनीहरू माथि उठेर आउँछन्। र फेरि भूमिहीन दलितहरूको निम्ति एकपटकलाई चाहिँ जमिन उपलब्ध गराउने भनेको छ, जबकि मुख्यतः त तराई भेगमा अहिले पनि मैले बुझेअनुसार 38-40% चाहिँ त्यो दलितहरू चाहिँ भूमिहीन अहिले पनि छन् भने त्यो त तुरुन्त कानुन बनाएर चाहिँ लागू गर्नु पर्थ्यो नि त। त्यहाँदेखि यी कुरालाई पहिले प्राथमिकता दिनु पर्यो। र म अन्त्यमा त फेरि म के भन्छु भने जुन शास्त्रकै जुन आड लिएको छ त्यसलाई चाहिँ अब राजनीतिक रूपले मात्रै भन्दा पनि धार्मिक रूपले पनि सुधार गर्नु पर्यो। किन विभिन्न धर्महरूमा पनि त समयानुकूल सुधार भएको छ भने हिन्दू धर्मलाई पनि सुधार गर्न नसक्ने भन्ने त होइन।
त यो त राजनीतिक दल ढङ्गले दलले व्यक्तिले भन्दा अनर्थ लाग्न सक्छ। त्यसले जो धर्मगुरुहरू हुन् र उनीहरूको चाहिँ अब बृहत सम्मेलन गरेर उनीहरूले आफ्नो ग्रन्थलाई चाहिँ समयअनुकूल चाहिँ सुधार गरिहुन् र यो वर्ण व्यवस्थालाई पुरै खारेज गरेर सबै मानिस चाहिँ जन्मजात चाहिँ बराबर हुन्, विभेद गर्दैन भन्ने हुन्। यसो हुन सक्यो भने अनि त्यसपछि चाहिँ औपचारिक ढङ्गले क्षमायाचना गर्दा उपयुक्त हुन्छ, नत्र मुखले क्षमायाचना गरिदिने, उही भोट माग्न जाने बेलामा चाहिँ सबै थोक भने भोट माग्ने पछि बिर्से जस्तो हुन्छ जस्तो मलाई लाग्छ। पहिले त यो शासकीय स्वरूप र निर्वाचन प्रणाली अपनाउँदा निश्चित दल, निश्चित व्यक्तिले केन्द्रमा राखेर सोच्नु भएन। संस्थाहरू जुन निर्माण हुन्छन्, इन्स्टिट्युसनहरू जुन बन्छन्, त्यो भनेको त वर्षौँ वर्षसम्मको निम्ति बन्ने हो नि त्यो। अनि निश्चित व्यक्तिको त केही समयको केही दशकको मात्रै आयु हुन्छ, उसले आफूलाई हेरेर मलाई फाइदा हुन्छ या हुँदैन, मेरो पार्टीले फाइदा हुन्छ या हुँदैन भन्ने आधारमा गरिनु हुँदैन। पहिले यो दृष्टिकोणको चाहिँ समस्या हो। दोस्रो कुरो, नेपाल जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाँदाखेरि अक्सर भन्ने के गरिन्छ, यसले निरङ्कुशता ल्याउँछ कि बढी शक्ति केन्द्रित हुन्छ कि भन्ने कुरा एउटा। दोस्रो कुरा चाहिँ यसो गर्दाखेरि चाहिँ जटिल भूराजनीति भएको मुलुकमा बाह्य शक्ति केन्द्रहरूले चाहिँ त्यस्तो एउटै निरङ्कुश शासकलाई चाहिँ प्रयोग गरेर देशको अहित हुने काम पनि गराउँछ कि भन्ने यस्ता दुईवटा तर्क बढी गरिन्छन्। मेरो चाहिँ ठिक बुझाइ चाहिँ के हो भने यो चाहिँ ठिक उल्टो कुरो हो। यो हाम्रो जस्तो विविधतायुक्त भएको जुन मुलुक छ, भर्खरै हामी चाहिँ एउटा सामन्ती युगबाट भर्खर पुँजीवादी युगतिर उन्मुख भइरहेका छौँ, अर्थतन्त्रको धेरै विकास भएको पनि छैन। फेरि हाम्रो हिमाल पहाड तराई मधेसमा चाहिँ भौगोलिक, राजनीतिक, आर्थिक, सामाजिक सन्तुलन जुन छितरिएको चाहिँ विभाजित चाहिँ जुन हाम्रो समाज छ, यसलाई एकताबद्ध राख्नको निम्ति त सम्पूर्ण हिमाल पहाड तराई मधेसका सबै जाति समुदायले नै मानेको चुनेको प्रतिनिधि भइदियो भने सबैले स्वीकार्य हुन्छ भने त्यसले चाहिँ देशको राष्ट्रिय एकता बलियो पार्ने काम पो गर्छ त। राष्ट्रिय एकता बलियो भइसकेपछि अनि बाह्य शक्तिले पनि बढी चलखेल चाहिँ गर्न सक्दैनन्। त्यस अर्थमा राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि काम गर्ने गरी सबैबाट चुनिएको प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख चाहिँ देशको राष्ट्रिय एकताको हितमा हुन्छ भन्ने मेरो एउटा चाहिँ मुख्य तर्क। दोस्रो तर्क चाहिँ राजनीतिक स्थिरताको निम्ति अब हामीले चाहिँ यो वर्ग, जाति, क्षेत्र, लिङ्गको विविधता भएको हुनाले उनीहरूको प्रतिनिधित्व गराउनुको निम्ति प्रतिनिधि सभालाई चाहिँ समानुपातिक बनाउनु उपयुक्त हुन्छ। त्यसैले बरु त्यसलाई पुनः समानुपातिक बनाइदिउँ र त्यो चाहिँ विधायकी काममा मात्रै केन्द्रित होस्। त्यसो भयो भने कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुँदाखेरि चाहिँ उसले चाहिँ पुरा कार्यकाल काम गर्न पाउँछ। 5 वर्ष, 6 वर्ष, कति वर्ष समय हामीले चाहिँ किटान गर्छौँ, पुरा कार्यकाल उसले चाहिँ काम गर्न पाउँछ। त्यसले राजनीतिक स्थिरता दिन्छ। सँगसँगै सुशासनको निम्ति चाहिँ उसले प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूबाट मन्त्री नबनाइकन त्योभन्दा बाहिरका विज्ञहरूबाट मन्त्री बनायो भने चाहिँ त्यो चाहिँ सुशासनको निम्ति पनि सहज चाहिँ हुन्छ। यसरी चाहिँ राजनीतिक स्थिरता, सुशासन र चाहिँ राष्ट्रिय हितको चाहिँ रक्षणको निम्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख हो। यसलाई हामी कसैले पनि व्यक्ति र दलसँग जोडेर हेर्नु हुँदैन। होइन, यो त जति बेलादेखि राष्ट्रिय राज्यहरू बने त्यति बेलादेखि ठुलो राज्यले सानो राज्यलाई चाहिँ अलि आफ्नो चाहिँ प्रभावमा राख्न खोज्ने, अलिक थिचोमिचो गर्ने त आम रूपमै हुन्छ। इतिहासदेखि भयो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यसो भएको हुनाले नेपाल जस्तो देश जुन दुईवटा ठुला छिमेकीहरूको चाहिँ बिचमा हामी छौँ, त्यो मध्येमा पनि खास गरी दक्षिणपट्टि चाहिँ हाम्रो भौगोलिक ढङ्गले पनि हामी दक्षिणतिर हामी चाहिँ ढल्किएका छौँ र विगतदेखि चाहिँ विभिन्न प्रकारका असमान सन्धि सम्झौता अनि असमान आर्थिक सम्बन्धहरू चाहिँ कायम छन्। त्यसले गर्दाखेरि चाहिँ बाह्य शक्तिहरूले चलखेल गर्नु स्वाभाविक नै, यस्तो सबैलाई थाहा भएको कुरा हो। खालि यसलाई कसरी अन्त्य गर्ने भन्नको निम्ति पहिलो त आफ्नो देशवासीहरूको बिचमा, आन्तरिक रूपमा दलहरू बिचमा, जनताको बिचमा एकरूपता हुनुपर्यो। राष्ट्रियता मुद्दाहरू चाहिँ दलको व्यक्तिको हुनु भएन, राष्ट्रिय हुनु पर्यो। त्यसैले हामी सबैले मुख्यतः भारत, चीन, अमेरिका जस्ता मुख्य जुन देशहरू छन् तिनीहरूसँगको चाहिँ सबैसँग चाहिँ एउटा मित्रवत सम्बन्ध, सन्तुलित सम्बन्ध राख्ने, कसैसँग पनि हामी नढल्कने नीति जसलाई पञ्चशीलको सिद्धान्त भन्ने गरिन्छ, त्यसमा चाहिँ व्यवहारिक रूपले प्रतिबद्ध रहने र विगतका चाहिँ जुन असमान इतिहासदेखि रहेका सन्धि सम्झौता जुन छन् त्यसलाई चाहिँ बदलेर समान आधारमा सन्धि सम्झौता गर्ने, जसको निम्ति नै मेरो पालामा चाहिँ प्रबुद्ध व्यक्तिको समूह भन्ने मैले जुन सुरु गरेको थिएँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु नै उपयुक्त हुन्छ। त्यो नभएसम्म चाहिँ स्वतः नै चलखेल हिजो पनि थियो, आज पनि छ र त्यसले चाहिँ हाम्रो भित्रको आन्तरिक राजनीति, यो संविधान संशोधन परिवर्तन विषयहरूमा पनि प्रत्यक्ष परोक्ष रूपले असर चाहिँ गर्छ। तैपनि हामी नेपालीहरूले चाहिँ बाह्य शक्ति केन्द्रलाई चलखेल गर्ने अवसर दिनु हुँदैन। हामी आफैले यसलाई हल गरेर हाम्रो संविधान, हाम्रो कानुन, राजनीति कसरी लाने भन्ने निर्णय हामीले गर्नुपर्छ। होइन, दलहरू भनेको यति दल उति दल भन्ने हुँदैन।
मुख्य राजनीतिक प्रवृत्ति तीन थरी प्रवृत्ति हो। एउटा पश्चगामी प्रवृत्ति, आज भने हिजो राम्रो थियो भने सम्वर्धनवादी कन्जर्भेटिभ फोर्स भन्ने गरिन्छ, त्यो समाजमा जहाँसुकै पनि हुन्छ। त्यो चाहिँ शक्ति चाहिँ 5-10% मत जहिले पनि हुन्छ। अहिले अमेरिका जस्तो 200 वर्ष पुरानो लोकतन्त्र भएको देशमा, बेलायत जस्तो 400 वर्ष पुरानो लोकतन्त्र भएको देशमा त कन्जर्भेटिभ फोर्सहरू छ भने नेपाल पनि राजा मान्नुपर्छ, पछाडि फर्काउनुपर्छ भन्ने शक्ति हुन्छ, त्यो सानो शक्तिको रूपमा रहन्छ। र अर्को एउटा शक्ति, सानो शक्ति भने के हुन्छ भने अब छिटो तीव्रतामा समाजलाई रूपान्तरण लिएर अगाडि लानुपर्छ र वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जुन विभेद हुन्छ यसलाई अन्त गरेर यो चाहिँ स्वतन्त्रता र समानताको प्रत्याभूति सबैले गराउनुपर्छ भन्ने अर्को चाहिँ अग्रगामी शक्ति हुन्छ। र तेस्रो भनेको चाहिँ अलिक यथार्थवादी शक्ति, जे छ मलाई त्यसैमा क्रमिक सुधार गर्दै गएर चाहिँ कमिला चाहिँ घस्रँदै जाने, कछुवा चाहिँ घस्रिने तरिकाले परिवर्तन गरेर जानुपर्छ भन्ने खालको तेस्रो शक्ति हुन्छ क्या। मूलत यस्ता तिनवटा प्रवृत्ति हुन्छन् समाजमा। नेपालमा पनि यस्ता प्रवृत्तिहरू छन्, तर चाहिँ अहिले कुन चाहिँ प्रमुख छ भने म देखिनँ अलि यथार्थवादी शक्ति चाहिँ बलियो भयो क्या नि। परम्परागत रूपमा चाहिँ अब वामपन्थीहरू अलि बढी अग्रगामी प्रगतिशील हुनुपर्ने हो। फेरि नेपालमा त कम्युनिस्ट भनिने दलहरूको चाहिँ सङ्ख्या ठुलो र जनमत बढी पनि देखिन्छ, तर नेपालका कम्युनिस्टहरू चाहिँ अहिले चाहिँ त्यो प्रगतिशील अग्रगामी शक्तिको रूपमा उनीहरू चाहिँ रहेनन्। काङ्ग्रेस नै पहिलेदेखि नै एउटा मध्यमार्गी यथार्थवादी शक्ति थियो। अब कम्युनिस्टहरूमा मध्येमा चाहिँ पहिले एमाले र पछिल्लो चरणमा प्रचण्डजीले नेतृत्व गरेको माओवादी शक्ति चाहिँ त्यो पनि एउटा यथार्थवादी चाहिँ क्रमिक सुधारवादी शक्तिमा त्यो पनि परिणत भयो। त्यसैले चाहिँ यी अहिलेको प्रवृत्ति नेपालको भनेको चाहिँ यथार्थवादी शक्ति नै बढी छ। र अहिले त काङ्ग्रेस र कम्युनिस्ट अथवा चाहिँ तपाईँले अहिले सङ्केत गर्नुभयो काङ्ग्रेस र एमाले भन्न खोज्नुभएको हो भने चाहिँ यिनीहरू दुइटै चाहिँ यथार्थवादी शक्ति हुन् र माओवादी पनि, प्रचण्ड नेतृत्वको माओवादी पनि यथार्थवादी शक्ति नै हो। त्यसले अबको आवश्यकता नेपालको जुन ऐतिहासिक ढङ्गले हामी पछाडि परिसकेका छौँ, आर्थिक सामाजिक रूपमा तीव्र गतिले अगाडि लानु छ, लोकतन्त्रलाई नै अझ पूर्णता दिँदै अगाडि लानको निम्ति अझ अग्रगामी प्रगतिशील एउटा समाजवादी शक्ति अथवा चाहिँ प्रगतिशील लोकतान्त्रिक शक्ति, त्यसको चाहिँ आवश्यकता चाहिँ बढी हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएर हामी जस्ता मान्छेहरूले केही वर्षदेखि चाहिँ वैकल्पिक राजनीतिक शक्ति, नयाँ ढङ्गको एउटा समाजवादी शक्ति, उन्नत समाजवादी शक्ति भन्न खोजेको चाहिँ त्यस अर्थमा हो। मलाई लाग्छ मैले सार मेरो भनाइ चाहिँ किन दुई थरी शक्ति, एउटा पश्चगामी शक्ति र ठुलो शक्ति चाहिँ यथार्थवादी शक्ति नै नेपालमा हाबी छ। अग्रगामी शक्ति, प्रगतिशील शक्तिको चाहिँ पुनर्संरचना र पुनर्निर्माण अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। अब यो पश्चगामी त सानो शक्ति हुन्छ, त्यसलाई चाहिँ हुने हुँदैन। अब हुने चाहिँ के हुन्छ भने त्यो यथार्थवादी र अग्रगामीहरूको दुईवटा धारे बढी हुने हो। नेपालमा त्यो अग्रगामी शक्ति चाहिँ भएन वास्तवमा, किन यथार्थवादी शक्ति नै रह्यो। त्यसले त्यो यसलाई अहिले यति शैली त्यही भइरहेछन्। जस्तै भन्नु न अहिले भएका अलि ठुला भन्नेका मध्ये अब काङ्ग्रेस, एमाले, माओवादीले तिन थरी मान्नुभयो भने उनीहरू तिनै थरीले चाहिँ सहजै जो शैली नै उहाँहरू एक आफ्ना मिलिरहनु भएको छ त होइन। अहिलेकै 3-1.5 वर्ष यता हेर्नुभयो भने सुरुमा चाहिँ काङ्ग्रेस र माओवादी मिलेर सरकार बन्यो, बिचमा आएर चाहिँ फेरि माओवादी र चाहिँ एमाले सरकार बन्यो, पछि आएर फेरि माओवादी र काङ्ग्रेस सरकार बन्यो, अब अहिले चाहिँ माओवादी र काङ्ग्रेस, अनि पछि आएर चाहिँ माओवादी र एमाले सरकार बन्यो र अहिले आएर फेरि काङ्ग्रेस र एमाले सरकार चाहिँ बन्दैछ भने यी तिनवटा जुन शक्ति भन्छौँ हामीले यसो हेर्दा शास्त्रीय ढङ्गले हेर्दा त एकदम अपोजिट पोल हुनुपर्ने हो नि त। त्यसै हुन त मैले भनेको तिन थरी भन्नुहुन्छ भने यी तिन थरी हुनुपर्ने हो, तर व्यवहारमा चाहिँ उनीहरू चरित्र चाहिँ रूपमा चाहिँ फरक देखिए पनि सारमा एउटै भएको हुनाले सहजै चाहिँ उनीहरू चाहिँ सहवास चाहिँ उनीहरू गर्छन्। त्यस अर्थमा पनि अब चाहिँ नेपालमा यो स्थिति धेरै रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो राजनीतिक परिवर्तन गरेर अधिकार जतिसुकै हामीले अपूर्ण भन्ने पनि सापेक्षतामा फेरि हाम्रो जस्तो पिछडिए धेरै ढिलो लोकतान्त्रिकरण भएको मुलुकमा चाहिँ जुन मौलिक अधिकार, राज्यका निर्देश सिद्धान्त जस्ता कुराहरू छन्, संविधान अग्रगामी नै छ। त्यसले राजनीतिक अधिकार सैद्धान्तिक रूपमा अधिकारको कमी त्यति होइन। अब अधिकारलाई व्यवहारिक प्रत्याभूति गराउनको निम्ति आर्थिक सामाजिक स्तरमाथि उठ्नु पर्यो भनेको सारमा तीव्र आर्थिक वृद्धि केही समय गरेर मात्रै बल्ल यी अधिकारलाई चाहिँ लागू गर्न सकिन्छ। जस्तै सबै दलितहरूलाई उच्च शिक्षासम्म चाहिँ निःशुल्क गर्ने भनेको छ होइन। अब सबैलाई चाहिँ शिक्षा स्वास्थ्यलाई मौलिक अधिकार भन्यो भने यसलाई प्रत्याभूति गराउनु त चाहिँ देशको अर्थतन्त्र त विकसित हुनु पऱ्यो नि त होइन। अहिलेको जुन $1400 प्रति व्यक्ति हाम्रो चाहिँ आम्दानी छ, त्यसो भएर पनि त सबैले शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा ग्यारेन्टी गर्न सक्ने सिद्धान्त त गर्नुहुन्छ तपाईँले, तर टोकन मात्रै हुन्छ। त्यसैले आर्थिक विकास नै सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यता लानको निम्ति चाहिँ राजनीतिक स्थिरता पहिले चाहियो। जब त 6 महिना 3 महिनामा सरकार फेर त आउँदैन। त्यसैले लक्ष्य चाहिँ सुशासन र समृद्धि हुनुपर्छ। त्यसलाई प्राप्त गर्नुको चाहिँ राजनीतिक स्थिरता पहिले कायम गरिनुपर्छ। त्यसैको निम्ति चाहिँ हामीले चाहिँ यो शासकीय स्वरूपलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने मलाई चाहिँ यो लाग्छ। यसो हुन सक्यो भने त्यस्तो चाहिँ एउटा स्थिर सरकारले मात्रै सुशासन दिन सक्छ। सुशासन भयो मात्रै नै समृद्धि आउँछ। त्यसो हो भने मात्रै जनतामा जुन यो निराशा छ, युवाहरूको जुन पलायन छ, त्यसलाई रोक्न सकिन्छ।